दर्शकबिनले एकदमै खोजेको र रोजेको सुपरस्टार एक्सन नायक विराज भट्ट, निखिल उप्रेती र अमित ढुङ्गाना, जयकिशन बस्नेतको 2076 सालमा फिल्म आउने भएको छ। दर्शकबिनहरू नमस्कार, तपाईहरूले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईहरूलाई हाम्रो भिडियो मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। दर्शकबिनले पछिल्लो समय पुराना नायकहरूको एकदमै डिमान्ड गरिरहेका छन्। दर्शकबिनहरू, पुराना नायकहरूको फिल्म कहिले आउँदैछ त उक्त बारेमा छोटो र मिठो केही कुरा तपाईँको सामु लिएर आइसकेको छु। मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। दर्शकबिनले एकदमै खोजेको र रोजेको सुपरस्टार एक्सन नायक निखिल उप्रेती अहिले नेपाली चलचित्र अायाे भैरब फिल्ममा व्यस्त रहेका छन्। निखिल उप्रेतीको पछिल्लो समय निकै नै चर्चा बढी चर्चा भइरहेको छ। निखिल उप्रेतीको नेपाली चलचित्र फिल्म नआएको निकै नै लामो समय भइसक्यो। पछिल्लो फिल्म नेपाली चलचित्र भिलेन फिल्म आएको थियो, तर भिलेन फिल्मपछि निखिल उप्रेतीको कुनै पनि नेपाली चलचित्र फिल्म पनि आएको छैन। नेपाली चलचित्र अायाे भैरब फिल्मको पछिल्लो समय निकै नै चर्चा बढी चर्चा भइरहेको छ। निखिलले बनाउन लागेको नेपाली चलचित्र अायाे भैरब फिल्ममा नायिका सञ्चिता लुइटेल पनि छिन् भनेर निकै नै चर्चा बढी चर्चा भइरहेको छ। नेपाली चलचित्र अायाे भैरब फिल्ममा नायिका सञ्चिता लुइटेल छिन् या छैनन् त्यो पनि भोलिको दिनमै थाहा हुने भएको छ। सुपरस्टार एक्सन नायक निखिलको नेपाली चलचित्र फिल्ममा निकै नै चर्चा बढी चर्चा हुने गर्दछ भने निखिलले पहिलो डेब्यू फिल्म पिन्जडा गरेका थिए। पिन्जडा फिल्ममा निखिलले 7 तला माथिबाट जम्प गरेका थिए। नेपाली चलचित्र पिन्जडा फिल्म सुपरहिट भएपछि निखिलले पछाडि फर्केर हेर्नु परेको छैन। सुपरस्टार एक्सन नायक निखिलले खेलेका फिल्महरूमा दर्शकबिनले सुपरस्टार एक्सन नायक निखिलको एक्सन भूमिकालाई एकदमै मन पराउने गर्दछन्। सुपरस्टार एक्सन नायक निखिल उप्रेतीले नेपाली चलचित्र भिलेन फिल्मपछि कमिटमेन्ट 60 our film खेलेका थिए, तर यो फिल्मको अत्तो पत्तो छैन। नेपाली चलचित्र कमिटमेन्ट 60 our फिल्ममा बलिउडका कलाकारहरू पनि अभिनय गरेका थिए, तर यो फिल्ममा बजेट नभएको कारणले यो फिल्म आधीमै सुटिङ रोकिएको छ। दर्शकबिनहरू, सुपरस्टार एक्सन नायक निखिलको नेपाली चलचित्र कमिटमेन्ट 60 our film नआउने भएको छ भने अब निखिलले बनाउन लागेको नेपाली चलचित्र अायाे भैरब फिल्म आउने भएको छ। सुपरस्टार एक्सन नायक निखिल उप्रेतीले बनाउन लागेको नेपाली चलचित्र अायाे भैरब फिल्म 2076 सालभित्रै रिलिज हुने भइसकेको छ। सुपरस्टार एक्सन नायक निखिलले नेपाली चलचित्र फिल्ममा 5 वर्षपछि नेपाली चलचित्र भैरव फिल्मबाट कमब्याक गरेका थिए। भैरव फिल्मले एकदमै राम्रो व्यापार गर्न सफल भएको थियो भने फिल्म पनि सुपरहिट भएको थियो। सुपरस्टार एक्सन नायक निखिलले नेपाली चलचित्र भैरव फिल्मबाट एकदमै सफलता प्राप्त गर्न सफल भएका थिए। तर निखिलले भैरव फिल्म खेलेपछि अन्य नेपाली चलचित्र फिल्ममा पनि अभिनय गरे। राधे, किङ, भिलेन जस्तो फिल्ममा पनि अभिनय गरे, तर फिल्मले पनि खासै राम्रो व्यापार गर्न सफल भएन। फिल्मले व्यापार गर्न सफल नभएपछि निखिलको फिल्म पनि नआएको निकै नै लामो समय भइसक्यो। सुपरस्टार एक्सन नायक निखिलको अब नेपाली चलचित्र अायाे भैरब फिल्म आउने भइसकेको छ। यो फिल्ममा निखिलको सोझो साझा पुलिसको भूमिका रहेको छ। दर्शकबिनहरू, नेपाली चलचित्र अायाे भैरब फिल्मको निकै नै चर्चा बढी चर्चा भइरहेको छ। निखिल उप्रेतीको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। निखिलले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। निखिलले 150वटा भन्दा बढी चलचित्र फिल्ममा अभिनय गरिसकेका छन् भने दर्जनौँ सुपरहिट दिइसकेका छन्। सुपरस्टार एक्सन नायक निखिल उप्रेतीको नेपाली चलचित्र फिल्म हेर्नको लागि दर्शकबिनहरू शुक्रबार र शनिबार हलसम्म पुग्ने गर्दछन्, तर फिल्ममा भएको कथावस्तु राम्रो नभएको कारणले आइतबारबाट हल खाली हुने गर्दछ। सुपरस्टार एक्सन नायक निखिलले नेपाली चलचित्र अायाे भैरब फिल्म खेलेपछि अर्को नेपाली चलचित्र फिल्म पनि खेल्ने भइसकेका छन्। नेपाली चलचित्र धुम्पोमा पनि निखिललाई देख्न पाउने भइसकेका छौँ। दर्शकबिनहरू, तपाईँहरू नेपाली चलचित्र अायाे भैरब फिल्म हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गरिदिनु होला। र नेपाली चलचित्र अायाे भैरब फिल्ममा सञ्चिता लुइटेल हुनुपर्छ या हुनुपर्दैन मुनि कमेन्ट गरिदिनु होला।
पछिल्लो समय निकै नै चर्चामा रहेका रमित ढुङ्गानाको चर्चा बढी चर्चा निकै नै भइरहेको छ। रमित ढुङ्गानाको नेपाली चलचित्र फिल्म नआएको निकै नै लामो समय भइसक्यो। दर्शकवृन्दले रमित ढुङ्गानाको एकदमै डिमान्ड गरिरहेका छन्। सुपरस्टार नायक रमित ढुङ्गानाको नेपाली चलचित्र फिल्ममा निकै नै चर्चा बढी चर्चा हुने गर्दछ भने रमित ढुङ्गानाको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। रमित ढुङ्गानाले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। रमित ढुङ्गानाले 100वटा भन्दा बढी चलचित्र फिल्ममा अभिनय गरिसकेका छन् भने दर्जनौँ फिल्म सुपरहिट दिइसकेका छन्। दर्शकवृन्दले एकदमै खोजेको र रोजेको सुपरस्टार नायक रमित ढुङ्गानालाई नेपाली चलचित्र राजा साहेब फिल्ममा देख्न पाउने भएका छौँ। रमित ढुङ्गानाको नेपाली चलचित्र राजा साहेब फिल्म 2076 सालभित्रै आउने भइसकेको छ। यो फिल्ममा रमित ढुङ्गानाले 18 लाख पारिश्रमिक लिएका छन्। सुपरस्टार नायक रमित ढुङ्गानाको नेपाली चलचित्र फिल्म नआएको निकै नै लामो समय भइसक्यो। रमित ढुङ्गानाको अब नेपाली चलचित्र राजा साहेब फिल्म आउने भएको छ भने रमित ढुङ्गानाले राजा साहेब फिल्मबाट कमब्याक पनि गर्न लागेका छन्। दर्शकहरू, रमित ढुङ्गानाको नेपाली चलचित्र राजा साहेब फिल्म आएपछि अर्को नेपाली चलचित्र फिल्म पनि आउने भएको छ। नेपाली चलचित्र धुम्फोमा पनि रमित ढुङ्गानालाई देख्न पाउने भएका छौँ। दर्शकहरू, तपाईँहरू नेपाली चलचित्र राजा साहेब फिल्म हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ, मुनि कमेन्ट गरिदिनु होला। अब कुरा गरौँ सुपरस्टार एक्सन नायक विराज भट्टको। दर्शकवृन्दले एकदमै खोजेको र रोजेको सुपरस्टार एक्सन नायक विराज भट्टलाई नेपाली चलचित्र साङ्लो फिल्ममा देख्न पाउने भएका छौँ। सुपरस्टार एक्सन नायक विराज भट्टको नेपाली चलचित्र फिल्म नआएको लगभग 2 वर्ष भइसक्यो। सुपरस्टार नायक विराज भट्टको पछिल्लो फिल्म जय परशुराम थियो। जय परशुराम फिल्मपछि विराज भट्टको कुनै पनि नेपाली चलचित्र फिल्म पनि आएको छैन। अब नेपाली चलचित्र साङ्लो फिल्म 2076 सालभित्रै आउने भइसकेको छ। दर्शकवृन्दहरू, नेपाली चलचित्र साङ्लो फिल्ममा सुपरस्टार एक्सन नायक विराज भट्ट, निकिता चण्डक आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। दर्शकवृन्दहरू, नेपाली चलचित्र साङ्लो फिल्म दसैँ अगाडि नै रिलिज हुने भइसकेको छ। नेपाली चलचित्र साङ्लो फिल्मको केही तस्बिरहरू सार्वजनिक भइसकेको छ भने अब नेपाली चलचित्र साङ्लो फिल्मको गीत र ट्रेलर पनि अब चाँडै रिलिज हुने भइसकेको छ। नेपाली चलचित्र साङ्लो फिल्ममा सुपरस्टार एक्सन नायक विराज भट्टको एक्सन भूमिका हेर्न पाउने भएका छौँ भने यो फिल्म लभ स्टोरी एक्सन र किडनीको तस्करीको कहानीमा बनेको छ। दर्शकहरू, तपाईँहरू नेपाली चलचित्र साङ्लो फिल्म हेर्नुको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ? सुपरस्टार एक्सन नायक विराज भट्टको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। विराज भट्टले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। विराज भट्टले नेपाली र भोजपुरी गरेर 200वटा भन्दा बढी चलचित्र फिल्ममा अभिनय गरिसकेका छन् भने दर्जनौँ फिल्म सुपरहिट दिइसकेका छन्। सुपरस्टार एक्सन नायक विराज भट्टले नेपाली चलचित्र साङ्लो फिल्मबाट कमब्याक गर्दैछन् भने यो फिल्म रिलिज भएपछि विराज भट्टले अर्को नेपाली चलचित्र फिल्म पनि खेल्ने भइसकेका छन्। नेपाली चलचित्र धुम्फोमा पनि विराज भट्टलाई देख्न पाउने भएका छौँ। अब कुरा गरौँ कमेडीको किङ भनेर चिनिने जयकिशन बस्नेतको। जयकिशन बस्नेतको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। जयकिशन बस्नेतले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। जयकिशन बस्नेतले धुम 1, धुम 2, धुम 3 सुपरहिट दिइसकेका छन् भने अब धुम 4 बनाउन लागेका छन्। दर्शकहरू, नेपाली चलचित्र धुम 4मा विराज भट्ट, निखिल उप्रेती, जयकिशन बस्नेत, रमित ढुङ्गाना आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। दर्शकहरू, पछिल्लो समय विराज, निखिल, रमित र जयकिशन बस्नेतले धुम 4 खेल्ने भनेपछि निकै नै चर्चा बढी चर्चा भइरहेको छ। दर्शकहरू, अब हामीले नेपाली चलचित्र धुम 4मा 4 नायकलाई एकैसाथ देख्न पाउने भएका छौँ। निकै नै चर्चामा रहेको नेपाली चलचित्र धुम 4को तिहारपछि सुटिङ सुरु हुने भइसकेको छ। जयकिशन बस्नेतले निर्माण गर्न लागेको नेपाली चलचित्र धुम 4को चर्चा बढी चर्चा निकै नै भइरहेको छ। कमेडीको किङ भनेर चिनिने जयकिशन बस्नेत अहिले नेपाली चलचित्र हिरो नम्बर 1 र बद्रीबहादुर फिल्ममा व्यस्त रहेका छन्। यो फिल्मको छायाङ्कन सकेपछि जयकिशन बस्नेतले नेपाली चलचित्र धुम 4 बनाउने भएका छन्।
दर्शकबिनहरू, नेपाली चलचित्र धुम 4 हेर्नुको लागि तपाईँहरू कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गरिदिनु होला। यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।